हेलो, नमस्ते सबैजनालाई। अहिले चाहिँ म सङ्खुवासभा र भोजपुरको सङ्गम स्थल कार्तिके भन्ने ठाउँमा छु। यहाँ चाहिँ सङ्खुवासभा र भोजपुर जोडिने पुल, गाडी तर्ने पुल भनौँ न, यतातिर अन्तिम अन्तिम भइसकेको छ। यहाँ ढलान गर्नु मात्र बाँकी रहेछ। लगभग लगभग अनुमानित काम सुचारू कन्टिन्यू भयो भने वैशाखसम्ममा सकिन्छ भन्ने चाहिँ विचारियो। ऊ यता ऊ त्यहाँदेखि उता चाहिँ बनिसकेको, अनि बनिसकेको भनौँ, यहाँ चाहिँ ढलान गर्नु बाँकी रहेछ। त्यहाँदेखि म बसेकोदेखि यता ऊ परसम्म ढलान गर्नु बाँकी छ। लगभग लगभग छिटै सकिने रहेछ। हामी वारिपारी हुन सकिन्छ गाडीदेखि। हामी सिलुचोङवासीहरूलाई चाहिँ धेरै सहज र सरल हुन्छ भन्ने आशा लिएको छौँ। र यो चाहिँ दुईवटा जोडिने, यहाँ तलतिर चाहिँ, यहाँ तल देखिरहेको चाहिँ यहाँ चाहिँ के भन्छ यो लट्ठा, पुलमा हाल्ने लट्ठाहरू जस्तो पनि हाल्नु भएको रहेछ। काम चलिरहेछ। ए खोला यतातिर बगिरहेछ, उता चाहिँ जानु सकिनँ, अलिकति डर लाग्यो। अब अन्तिम अन्तिम भइसकेछ, यहाँदेखि उता चाहिँ पुरै भइसकेको, ढलान भइसकेको छ। यता बाँकी छ र यता हाम्रो सरहरू पनि हुनुहुन्छ।
खास गरी पहिले त यहीँको थापा हो, त्यसले अर्कोलाई दियो।
हामी
अनि उहाँ त उता तुलसीपुर दाङतिर कताको मान्छे हो, पश्चिमतिरको।
यही हेर्नको लागि कार्यक्रम सकेर यतातिरै झरेको छौँ।
अनि त्यो जुत्ता चाहिँ फेरि त्यहाँ यहाँ हाम्रो दाइलाई, स्थानीय दाइले, काकी दाइलाई नै दिनुभएको छ।
अलिकति म कति अग्लो कस्तो छ भन्ने चाहिँ म छेउमा गएर अलि सुरक्षित ठाउँमा गएर देखाउने छु कति अग्लो छ भन्ने कुरोमा चाहिँ।
अनि त्यो जुत्ता को कुरा सक्दैन भने त तिमीलाई जुत्ता नचलाएर रेडी भयो नचलाइ।
अग्लो भनेको कतिको छ भने म तलतिर तल खोला छ, खोला म चाहिँ छेउमै बसिरहेको छु। अलिकति डर डर पनि लागिरहेको छ। खोलाहरू एकदम खतरनाक छ। यतातिर पनि बन्दैछ परतिर। लो है, खुसीको खबर आयो है गाउँले दाजुभाइहरू, अब छिट्टै सुचारू हुनेछ, उद्घाटन हुनेछ पुल समापनको। ल है, यति भन्दै खुसीको खबर सुनाउँदै म पनि बिदा हुन चाहे। हस्त, नमस्ते, सेवा।